मसँग सीमा अन्वेषक गोपाल प्रसाद कोइराला त्यागी हुनुहुन्छ। म उहाँको निवास इनरुवामा छु। म पहिले उहाँलाई यो हालखबर पेजमा स्वागत गर्दछु। गोपाल प्रसाद कोइरालाज्यू, यहाँलाई हालखबर पेजमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छु।
दिनचर्या कसरी बित्दै चल्दैछ? दिनचर्या कस्तो चल्दैछ?
व्यवहारमा बुढाबुढीको जसै चल्नुपर्ने हो त्यसै किसिम चलिरहेको छ।
यो यौवनकाल र बुढाबुढी भएपछिको जीवनकालमा कतिको फरक के हुँदो रहेछ त?
यौवनकालको जीवन भनेको कुरा आफ्नो कर्म क्षेत्रमा कर्म गर्ने उमेर भनेको यौवन हो।
हजुर,
कार्यको मूल्याङ्कन गर्ने र भविष्यको लागि केही सोच्ने र ईश्वर भजन गर्ने काम वृद्धावस्थाको हो। र वृद्धावस्था भनेको कुरा चाहिँ सम्पूर्ण अनुभवहरूको पोको लिएर बस्ने, त्यसबाट हुन सक्ने समाजसेवा, राष्ट्रसेवा, पारिवारिक सेवा जे होस् त्यसको लागि केही योगदान दिन सकिन्छ भने ती अनुभवका पोकाहरू खोलेर देशको लागि, समाजको लागि, परिवारलाई समर्पण गर्ने, यही हो बुढेसकालको कार्य र कर्तव्य दायित्व हुँदो रहेछ।
त्यो अनुभवको पोका खोलिदिनु भनेर चाहिँ मान्छेहरू आउँछन् कि आउँदैनन् त यहाँ कहाँ?
अनि धेरैजना सल्लाह सहयोग लिन आउनुहुन्छ।
हजुर
कुनै पुराना कुरा भयो या यिनीहरू अघि कोही इतिहास लेखी माग्न आउनुहुन्छ, कोही यसको के हो, त पुरानो मान्छे हो भन्नुहुन्छ। त्यस्ता सम्बन्धमा भन्ने गरेको छ। अहिले नगरपालिकाले पनि जन्मोत्सव मनाउने इनरुवा नगरको भनेर मेयरले नै मलाई फोन गर्नुभएको थियो, जेठ 15 गते मनाउने भन्ने कुरामा।
हजुर।
यस विषयमा पनि उहाँहरूले दुई चार कुरा सोध्नुभयो र अनि सोध्न आउँछु भन्दै हुनुहुन्छ। यस्तै दिन चाहिँ धेरैतिरबाट आउँछन्। अब यो त ऐतिहासिक कोही सीमा सम्बन्धको विषयमा धेरैजना आउनुहुन्छ। कोही कोशी योजना र कोशी प्रोजेक्ट, कोशी ड्यामको विषयमा, पुलको विषयमा सोध्न आउनुहुन्छ। यस किसिमले आफ्ना अप्ठ्यारा गाह्रो साह्रो परेको कुरा पनि कहिलेकाहीँ कुनै भयो भने सहयोगको लागि पनि आउनुहुन्छ। ती सबै कुरामा बुढाबुढीले गर्नुपर्ने काम ती नै रहेछन्। म पनि त्यही क्रममा लागेर बसिरहेको छु।
यो बुढाबुढी भएपछि आफ्नो कुराहरू सुनिदिउँ न अलिकति भन्ने लाग्दो रहेछ कि रहेन रहेछ त? आफ्ना कुराहरू भन्न पाए हुन्थ्यो, सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अनुभूति हुन्छ कि हुँदैन त?
होइन, यो त स्वाभाविक कुरा रहेछ। किन बुढाबुढी भएपछि आफूले केही गर्न सक्ने कुरा हुन्छ, जोस जाँगर हुन्छ। अब आफू त्यतिखेर यौवन अवस्थाको जस्तो फुर्तिलो, जहाँ पाए त्यहीँ दौडधुप गर्ने, आफ्नो विचार के हो पोख्दै जाने, साथीभाइलाई बोलाउँदै गर्ने जाने उत्साह भन्दा पनि बसेर समस्या समाधान गर्ने विषयमा कुनै साथीभाइलाई बोलायो, कोही पत्रकारलाई बोलायो, कोही साहित्यसेवीहरूलाई बोलायो, कोही समाजसेवीहरूलाई बोलायो, केही कुरा गर्न मन लाग्छ, उहाँहरू आउनुहुन्छ, गऱ्यो जति सक्दो। म पनि एउटा 22 वर्षसम्म समाचार जगतको सम्पादक भएँ, प्रकाशक र प्रधान सम्पादक पनि भएर भएँ। त्यसले गर्दा केही पत्रकारहरू वरिपरि आउन् र केही सोधुन्, केही अनुभवहरू सेयर गरून् भन्ने जस्तो त अहिले पनि लाग्दो नै रहेछ। तर अहिलेका जमानाका पत्रकार बन्धुहरू आफ्नो आफ्नोमा सबै स्तरीय हुनुहुन्छ, उहाँको आफ्नो सोचअनुसार अगाडि बढिरहनु भएको छ। हामीले कसैलाई केही भन्ने कुरा हुँदैन। तर जुन किसिमको हाम्रो बहुदलीय राजनीतिमा पार्टीगत रूपमा चाहिँ मानिस सरकार विकृति भएर अहिले त्यो युवाहरूको समूहले उनीहरूलाई एक प्रकारले पङ्गु नै बनाइदिइसकेको अवस्थामा पुगेको छ। त्यो कुराको केही अवशेषहरू चाहिँ पत्रकार बन्धुहरूमा पनि छ र उहाँहरू त्यसमा निक्लिन सक्नु भएको छैन। त्यस कारणले यिनीहरूसँग, यी बुढापाकासँग लिने के मतलब छ भन्ने कुरा हुन्छ। त्यसले गर्दा आफूलाई धेरै जसो केही भनौँ, केही भावनाहरू पोखौँ, आफूसँग भएका कुराहरू केही सल्लाह दिउँ भनेर बोलाइयो भने पदमा बसेका साथीभाइहरूलाई चाहिँ त्यति सरोकार हुँदैन।
हुँदैन।
तर जिज्ञासा राख्ने बन्धुहरूको चाहिँ काठमाडौँदेखि पनि अब कोशीको तटबन्धमा गर्ने धेरै अनुसन्धान गर्ने, पिएचडी गर्न लाग्नुभएका व्यक्तिहरू पनि यस सम्बन्धमा सोधपुछ गर्न आइरहनु भएको छ। त्यसमा पनि समय त्यसरी बितिगयो।
अहिले कति वर्षमा हिँड्दै हुनुहुन्छ?
म अहिले 86 वर्ष पुरा गरेर 87 वर्षमा प्रवेश गर्दैछु।
यो कति वर्षसम्म बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसको होइन, त्यस्तो जिज्ञासा मसँग छैन।
त्यो जिजीविषा हुन्छ नि,
मलाई एउटा ढुक्क के छ भने म मर्छु, त्यस कारण मैले कहिले मर्ने के भएर मर्ने भन्ने मलाई यो चाहिँ चिन्ता छैन।
हजुर। मृत्यु कठोर सत्य हो।
त्यो कटु सत्य हो, कटु सत्य हो।
हजुर
What will be will be.
हजुर
आज मर्छु, बस सबैलाई मैले छोराछोरीलाई पनि त्यही भनेको छु, अब म तिमीहरू कम्तिया भएर घर जग्गा हेरेर बसिरहेको छु, त्यो पछि तिमीहरूले सम्हाल्नुपर्छ, अलिअलि जानकारी ल्याऊ।
हजुर हजुर हजुर
म आज छु, भेटेर बुवा भनेर हाई हाई गर्दै हाँसखेल गर्दै जान्छु, भोलिपल्ट नहुन सक्छु।
हजुर
यो हुन त कसैको पनि जिन्दगीको कुनै टुङ हुँदैन, तर पनि डाँडा माथिको जुन भइसकेपछि त्यो कुरा भन्नुपर्दो छ।
हजुर।
तिमीहरूले पनि विचार गर। अहिले सबै बाबुले गर्छ भन्ने चाहिँ नगरिकन जानकारी राख्ने गऱ्यो भने भोलि बाबु केही भएपछि हेरविचार गर्नुहुन्छ भन्ने म मृत्युसँग र कति बाँच्न पाए हुन्थ्यो भन्ने विषयमा चाहिँ मेरो सोच छैन।
अब अघि यहाँले सीमाको कुरा गर्नुभयो, लामो समयदेखि यो सीमा अन्वेषणको काममा यहाँ सक्रिय हुनुहुन्छ। यो हाम्रो भनेको बढीजसो भारतसितकै सीमा सम्बन्धी किचलो छ। यो नेपालमा यहाँको अन्वेषणले चाहिँ नेपालको भारतसित सीमामा के कस्ता अप्ठ्यारा छन्, तिनको कसरी निरूपण हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सीमा सम्बन्धमा चासो म एउटा किशोर अवस्थामै थिएँ भन्नु पऱ्यो। अब 11 सालमा जुन कोशी ड्याम सुरु भयो, कोशी बाँधको सन्धि सम्झौताहरू सुरु भएपछि हामी केटाकेटी जस्तो किशोर अवस्थाका कुद्दै पैदलै कुद्ने जाने हेर्ने गर्थ्यौँ। त्यस बेलामा मैले केटाकेटीमा गाई गोठमा बस्दा आउँदै गाई चराउन आउँदै जुन कोशी र नेपाली जग्गा भनेर हामी चराउन जान्थ्यौँ, त्यसमा पुरा इन्डियाको बसोबास गरेको देखियो। त्यस बेलादेखि यो के हो भन्ने कौतूहल केटाकेटीमा त्यो बुद्धि नभए पनि यो त हाम्रो थियो, हामी यहाँ आएर गोठ राखेर चराउँथ्यौँ, अहिले कसरी फलानाको भन्ने कुरा गेटहरू बनाएका छन्। अब यो भीमनगर भन्ने कुरामा थियो, भीमपुर भन्ने त्यहाँ भीमपुर गाछीहरू थियो, त्यहाँसम्म नेपाल भनेर कुद्थ्यौँ। भीमपुरलाई पनि हामी जाँदा केही थिएन, नेपाली जस्तो थियो। त्यो देख्दा अहिले सबैतिर तिनीहरू छाप छाप्दै छ भन्ने जस्तो लाग्थ्यो र कौतूहल लाग्थ्यो। त्यस कारणले म अब राजनीतिक दृष्टिकोणले पनि हुँदा त्यो कोशी योजना सम्बन्ध चाहिँ कोशी सम्बन्धमा चाहिँ मलाई विशेष चासो भएपछि पछि राजनीतिक क्रममा जाँदा पनि मैले ठुलो कुरा मागेको कोशी प्रोजेक्टमा मलाई हाकिम देऊ भने।
हजुर।
त्यसपछि आज तपाईँलाई यो टिस्टादेखि सतलज काँगडासम्म नेपालको प्रमाणित दस्तावेज अथवा किताब आफै बोल्छ भन्ने किताबहरू त्यसैको अनुभवबाट मैले लेखेको हो होइन।
हजुर हजुर।
त्यो कोशी योजनाको बन्न थालिसकेपछि जब वीरपुरमा इन्डियाले कोलोनी बनाए, त्यो नेपालभित्र पर्थ्यो। पछि रातारात तिनीहरू चाहिँ सरिसकेको व्यक्तिहरू रुके। त्यो के हो भन्ने कुरामा चाहिँ धेरै कुराहरू त्यस्तो आयो, मैले आफ्ना त्यो किताबहरूमा लेखेको छु। त्यहाँदेखि चलेकोले अनि पछि काठमाडौँ गयो, बुद्धिनारायणजीहरूसँग, हिमाली जङ्गलहरूसँग,
सीमाविद बुद्धिनारायण श्रेष्ठ, चेतेन्द्रजङ हिमाली। हजुर
हिमाली, गोपाल शिवाको चिन्तन, रतन भण्डारीहरू, यिनीहरूसँग सबै सरसँग हुँदै गएपछि अब यसमा चाहिँ विशेष चासो भयो र मैले अध्ययन गर्न पनि सुरु गरेँ।
हजुर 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 हजुर
नेपाल, चिनको र इन्डियाको, सिक्किमसँगको सबैसँग भएको सन्धि सम्झौताहरू पनि हेर्न थालेँ।
हजुर
हेर्दै गएपछि त्यसलाई सङ्कलित गरेर मैले आफ्नो किताबहरूमा उल्लेख पनि गरेको छु। त्यसपछि मलाई सीमा सम्बन्धमा आयो। जहाँसम्म भारतीय उसको कुरा गर्नुहुन्छ भने अब 1950को सन्धि गर्दा र भारतले कम्प्लिटमा अङ्ग्रेज सरकारले 1952मा चाहिँ कम्प्लिट सबै यिनीहरूलाई सुम्पुवा गरेर गएको हो, 47मा भए पनि। त्यस बेला उसले भनेकै थियो त यो जसको आफ्नो भूमि हो, हाम्रो आधिपत्यमा आएको भूमिहरू हुन्छन्, ती भूमिहरूलाई उनीहरूले फिर्ता लैजाउन्, तुरुन्तै माग गर्न आउन् र छुट्टा मागेर लैजाउन्
हजुर हजुर हजुर
भनेर उसले भनेको पनि थियो। तपाईँ योगी नरहरिनाथजीले स्पष्ट लेख्नु पनि भएको छ होइन, जो जो छ आफ्नो लिएर जाऊ भनेर उसले भारत र ब्रिटिस सरकारको सम्झौता भएको बेलामा पनि त्यो कुरा स्पष्ट भनेको छ।
हजुर हजुर।
अब त्यो कुरालाई चाहिँ तत्कालीन अवस्थामा श्री 3को सरकार चलिरहेको अवस्थामा राणा सरकारलाई चाहिँ त्यो भारतमा भएको आन्दोलन विद्रोह देखेर हामी पनि आन्दोलन भएर हामीले टिक्न नसकौँला भन्ने आधारले उनीहरूले त्यो एउटा माग्न अग्रसर भूमिका निभाएनन्।
ती भूभागहरू चाहिँ को कुन थिए त?
अब त्यो त स्पष्टै छ नि,
प्रश्न भनिदिनु न हाम्रो दर्शकहरूका लागि।
होइन, अब साहित्यिक बिचमा माधव घिमिरेजीले लेख्नुभएकै छ, पश्चिमी किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेछौँ होइन, अनि दक्षिण गङ्गा तरेर सतलुज छाती चिरेछौँ भनेपछि हामी त्योसम्म गएका छौँ। यसको त विशेष गरेर नक्साहरू पनि, ग्रेटर नेपालको नक्साहरू पनि अहिले विस्तृत रूपमा आइरहेको छ। अझै हिजो आज त त्यो नक्साको विषयमा त यत्रतत्र छरिएको छ होइन।
भनेपछि राणा शासकहरूले चाहना गरेको भए टिस्टा हाम्रो हुन्थ्यो।
राणा शासनले मात्रै होइन, त्यसपछि पनि आएको सरकारले खोजेको भए पनि मैले यसै विषयमा तपाईँ मेरो यो टिस्टादेखि सतलजसम्म काँडासम्म हेर्नु पनि त्यहाँ मैले चिठी उजुरी गरेको छु अख्तियार दुरुपयोगमा।
हजुर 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 हजुर
त्यतिखेर यो आफ्नो पाउने अधिकारलाई नखोज्दा भने त्यो अधिकार दुरुपयोग हुन्छ हुँदैन होइन, अधिकार दुरुपयोग हुन्छ हुँदैन भने छानबिन गर्नु पाउँ।
हजुर हजुर हजुर
त्यतिखेर सायद लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सबैलाई गएर मोहन शमशेरदेखि लोकेन्द्र बहादुर चन्दजीसम्मको प्रधानमन्त्रीहरूले आफ्नो अधिकारको सदुपयोग गरेका छैनन्, किनभने आफ्नो पाउने अधिकार छोडेर बस्नु पनि त अधिकार दुरुपयोग हो नि
हजुर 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 हजुर। अहिले त्यो सम्भावना छ कि छैन त ती भूभागहरू?
होइन। सम्भावना त जहिले पनि जीवित रहन्छ नि। तपाईँ जापान र उसको कुनको हेर्नुहोस्, चिनको टापुहरूको विषयमा लडाइँ अहिलेसम्म चलिरहेको छ, शतकौँ बितिसक्यो।
त्यो अङ्ग्रेजले जिम्मा लाउन खोजेको भूमि लिन चाहिँ नेपालले के के गर्नु पर्यो त?
के गर्नु भएन, आफ्नो सबै प्रमाणहरू छन्, सन्धिपत्र छन्, लिएर राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय अदालतमा पनि जानु पर्यो।
त्यो साहस चाहिँ किन गर्न नसकेको होला नेपाल सरकारले?
एउटा बडो अनौठो र बहुत गम्भीर कुरा सोध्नुभयो। कसैलाई आरोप लगाउनु सजिलो हुन्छ, तर आरोप नलगाइकन म के भन्न चाहन्छु भनेदेखि 7 सालको क्रान्तिपछि, अझ अहिलेको 7 सालको क्रान्तिपछि राजा महेन्द्रको शासनकालपछि बिचमा जति पनि सरकारहरू बने, राजाले जनताको मर्यादा राख्न, चाहे वीरेन्द्र सरकार होस् चाहे ज्ञानी सरकार होस्, महेन्द्र राजा सरकारपछि जनतालाई धेरै प्राथमिकता दिएर जनताले गरून्, जनताको द्वारा शासित गरून् भनेर पर्खिए। होइन भने यो सरकारभन्दा राणाकालीनमा नेपालको सार्वभौमलाई धेरै जगेर्ना गरेको थियो,
राष्ट्रियता बचाएको थियो,
राष्ट्रियता बचाएको थियो। जङ्गबहादुरको तपाईँ युरोप भ्रमणको इतिहास लिनुहोस्, जङ्गबहादुरले फिर्ता सुगौली सन्धि भइसकेपछि फिर्ता पाएको जमिनको कुरा सुन्नुहोस्,
चारवटा जिल्ला नयाँ मुलुक भनेर।
होइन, नयाँ मुलुक भनेर भनेको छ, लिएको थियो।
हजुर।
त्यसरी लिन सकिरहेको थियो भने हङकङ पनि 99 वर्षपछि चिनको फिर्ता पाएको छ, प्रान्तीय सरकारमा राखिएको छ, त्यो बेग्लै कुरा हो। भने हामीले त भारतले तपाईँको 1947देखि 1962सम्म पनि दार्जिलिङदेखि लिएर त्यहाँको भूभाग यो सबै क्षेत्रलाई र उता तपाईँको
गोवा 64मा गोवा लियो पोर्चुगलबाट।
होइन गोवा अनि हैदराबाद दार्जिलिङ सबै अझ उसले लियो। दार्जिलिङमा त सबै नोमेन ल्यान्डकै रूपमा रहेको थियो।
हजुर हजुर
62 पछि मात्रै तिनीहरूलाई संविधानमा समावेश गरेर नगरेको छैन।
हजुर हजुर।
त्यो कुरा पनि यहाँ स्पष्ट रूपमा यसमा लेखिएको छ,
भनेपछि हाम्रो नेपालको दाबी त्यसमा अझै पुग्छ।
पुग्छ।
अनि अब यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, यहाँहरूको सरकार पनि थियो। अब त्यति बेला चाहिँ यहाँले केही झकझक्याउने काम गर्नुभयो नि त आफ्नो पार्टीको नेताहरू प्रधानमन्त्री रहेको अवस्थामा?
यो किताबमा लेखेको जलस्रोत मन्त्रीहरूसँग लेखापढी गरेका चिठीहरू यसमा प्रशस्त छन्।
हजुर।
त्यसबाट मैले के गरेँ गरिनँ भन्ने कुरा हुन्छ। म त्यो पार्टीमा थिएँ, म कुनै सत्तामा पुगेको सत्ताधीन त होइन।
होइन,
मैले त्यो सबै पार्टी छोडेर म स्वतन्त्र भएर बसेको पनि 5 वर्षभन्दा बढी भइसक्यो।
अहिले भयो, त्यति बेला त अब राष्ट्रिय प्रजातन्त्र।
त्यतिखेर मैले गरेको थिएँ। पशुपति शमशेर जलस्रोत मन्त्री हुँदा पनि र पछि लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्री भएको बेला पनि मैले एकचोटि म ठिकै छ, मलाई कुनै चाहे महाकालीतिरको होस् चाहे कसैको ल्याजन अफसरको रूपमा तपाईँ एकचोटि फेरि पठाउनुहोस्। मैले भूआर्जन अधिकृत भएर जो अध्ययन गरेँ त्यसमा मलाई धेरै ज्ञान भएको छ, म लिन्छु।
हजुर
जस्तै यहाँ भूआर्जन अधिकृत भएर बस्दा पनि चतराको सोइल कन्जर्भेसन फिर्ता गराएँ नि त।
हजुर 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 हजुर।
त्यो कसैलाई चासोको विषय छैन,
त्यसको विषयमा अलिकति भनिदिनु न, त्यो सोइल कन्जर्भेसनको विषयमा।
होइन, त्यसमा चासो कसैको छैन। मैले जगतगुरु हुनुहुन्छ तपाईँले, यत्रो के कुम्भ मेला लागिरहेको छ, यो भारत सरकारसँग खोसेर यो चतरामा सोइल कन्जर्भेसन खोसेर अहिले यत्रो ठुलो धार्मिक क्षेत्र बन्यो।
छैन। हजुर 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 हजुर
त्यो कसले ल्याएको भन्ने कुरा यहाँलाई मैले किताबहरू पनि टक्राएको थिएँ।
हजुर हजुर हजुर
यो चासो भएको व्यक्तिले कहिले तपाईँले वास्तै गर्नु भएन
हजुर
भन्ने कुरा गरेको थिएँ। मैले त्यही कुरालाई लिएर डाक्टर सुरेन्द्र केसीले मेरो यो किताब विमोचन गर्ने बेलामा उहाँले भन्नुभएको थियो, एउटा सामान्य कर्मचारीले
हजुर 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 हजुर
एउटा चतरा सोइल कन्जर्भेसन जस्तो जहाँ 300 बिघाभन्दा बढी जग्गा क्षेत्रमा ओगटेर बसेको ठाउँलाई भारतमा फिर्ता लिएर जान्छ भने गभर्मेन्टले गरेको सुगौली सन्धि या कालापानी किन फिर्ता आउँदैन थियो?
हजुर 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 हजुर
त्यो यो विमोचन गर्ने बेलामा भनेको छ। र अहिले मेरो विषयमा एउटा किताबहरू केही प्रसाईजीहरूले लेख्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो किताबमा पनि सुरेन्द्र प्रसाईजीले यो सुरेन्द्र केसीजीले एउटा अथक योद्धा गोपाल कोइराला त्यागी भन्ने किताबको राखेको छ, पूर्वाञ्चलमा फक्रिन नसकेको फुल भनेर।
सुरेन्द्र केसीले महेश। हजुर हजुर हजुर।
त्यसमा पनि उहाँले लेख्नु भएको त्यो कुराहरू
अनि यो हजुर, यहाँले यो एकचोटि भन्नु पनि भएको थियो, विशेष गरी अब सुनसरी मोरङको कुरामा यो वीरपुर भीमनगर यिनीहरू नेपालकै भूभाग हो, यो नेपालकै एकजना सचिवले चाहिँ कैफियत गरेर त्यो इन्डियामा पर्न गएको भन्नुहुन्थ्यो, त्यो दाबी पुग्छ नि अझै होइन?
सुरेन्द्र केसीले। होइन, सुगौली सन्धिमा पक्रेर वीरपुरदेखि बिहा कतिसम्म गङ्गासम्म पुग्छ भने त्यो त यो त मौजा तपाईँलाई के भनेदेखि एक ठाउँको होइन, मेचीदेखि महाकालीसम्म हेर्नुहोस् न, कति ठाउँ छन् हरिपुर, कति ठाउँ छन् जुद्धगञ्ज, कति ठाउँ यो वीरपुर छ, भीमनगर छ, होइन?
हजुर हजुर हजुर
यी सबै कुरालाई हरेक ठाउँमा हेर्नु भने हाम्रा राणाकालीन प्रधानमन्त्री श्री तीन महाराजहरूको नाउँबाट स्तरीय के त्यहाँ व्यक्तित्वहरूबाट दिएको जमिनबाट मौजाको पनि नाम राखिएको छ।
हजुर हजुर
अनि पूर्वमा हेर्नुहोस् रामगञ्ज, सीतागञ्ज, त्यहाँ पनि कुसाहा, यी यस्तै किसिमले छ।
हजुर। सीतागञ्ज, कुसाहा।
यहाँ वीरपुर पनि वीर शमशेरबाट गएको, श्रीपुर छ श्री शमशेरबाट, हरिपुर छ हरि शमशेरबाट, भीमनगर भीम शमशेरको छ, छोरी ज्वाइँ पनि त्यहीँ बसेका थिए, होइन?
हजुर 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 हजुर
अब त्यो सीमा त्यो पहिले कोशीको सीमा गर्दा पनि त्यो भीमनगरको त्यो दुईवटा हाम्रो कोशी ब्यारेजबाट आएको तटबन्ध र यो कोशीको तटबन्ध त्यो जोड्ने ठाउँमा भीमनगरको पोस्ट छ, त्यहाँ बरगाछीको चौबस्ताहरू पनि छन्।
हजुर हजुर हजुर
त्यसलाई पोइन्ट बिन्दु मानेको थियो, सीमाको बिन्दु।
हजुर हजुर
अब आएर यहाँ अहिले चाहिँ भान्टाबारीनिर आएर यहाँ पहिले त्यो अफिस भएका तपाईँलाई यो किताबमा त्यो नक्साहरू दिएको छ तपाईँको त्यो उसको त्यो नक्सालाई हेर्नुहुन्छ भने त्यो नक्सा अहिले ठ्याक्कै सबै के अरे चाहिँ इन्डियामा आएर बस्यो, इन्डियाले बसेको छ। मैले त्यो नक्साहरू पनि किताबमा दिएको छु, होइन? अब त्यो बनाएको घर कोलोनीहरू अहिले इन्डियामा परेको छ। पहिले यहाँ एकजना सिडिओ हुनुहुन्थ्यो पन्तजी,
हजुर। रामकृष्ण पन्त।
उहाँले सीमा छुट्याउन घोर वर्षा र एक मास पानी जस्तो भरेको बेलामा सीमाहरू बनाउन लाउनु भयो।
हजुर
मैले कति विरोध गरेँ त्यतिखेर, विरोध गर्दा हुँदैन भने अहिले त्यसले गर्दा हुँदै पहिलेको त्यो हाम्रो श्रीपाद महाराज धिराज सरकार, महेन्द्र विक्रम शाह सरकार शिलान्यास गर्न आउँदा र उद्घाटन गर्न आउँदा जहाँ प्रवेश गरेको गेट अहिले पनि भग्नावशेष छँदैछ त्यहाँ।
हजुर। कहाँको त्यो भीम?
भीमनगरबाट जाने यो तटबन्धको जाने बाटो बनेको थिएन, पछि बनाएको हो, होइन?
हजुर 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 हजुर
त्यो बाटोबाट जाने गेट अहिले पनि भग्नावशेष छँदैछ।
हजुर
त्यसमा भग्नावशेष छँदैछ। त्यसबाट जाने ठाउँमा अब त्यो पिलरहरू गाडेर अहिले त्यो हाम्रो मैत्री पोखरी बनायो भने चाहिँ त्यसलाई उसले मसँग म कोशी योजनाको भुवाजन अफिसमा अफिसर भएर बस्दा आउँदै इन्डियाले मलाई चाहिँ मैत्री पोखरी बनाऊ, यो तालचम्मै हामी गर्छौँ, यसमा गरौँ पार गरौँ।
हजुर
मैले मानिनँ, मैले मान्नु हुँदैन भनेर एकजना त्यतिखेर ल्याजन अर्को अफिसर अर्को थिए, एकजना अर्को एसपी कहाँको, उनीहरू सबै ओके ओके भनेर लागेका थिए।
हजुर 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 हजुर
धन्न त्यस बेला राजविराजको सिडिओ अनि एसपी यिनीहरूले विरोध गरेपछि त्यो भएन।
हजुर।
त्यो एउटा कोर्समा मिटिङ बसेको थियो, यो नमिले भए न कति ठाउँमा मैत्री पोखरी बनाएर सबै खाइरहेको छ नि इन्डियाले।
भनेपछि त्यो मैत्री पोखरी बनाएको भए जसो त्यो भान्टाबारी उतादेखि पश्चिमपट्टिको दह सबै इन्डियाले क्याप्चर गर।
त्यही जहजलाई त बनाउने भने अब पोखरी उसले
हजुर, उसैले क्याप्चर गर्थ्यो अहिले होइन?
त्यो सकिभइहाल्यो।
हजुर
अहिले कोशी त सबै उसको सशस्त्र प्रहरी बसिरहेछ सुरक्षा गर्न, तपाईँको हाम्रो टेरिटोरीमा छ, होइन?
हजुर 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 हजुर। हाम्रो भूभागमा।
अनि भनेपछि त त्यो त हडप्नुको लागि उसले गरेको।
हजुर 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 हजुर
चतरा सोइल कन्जर्भेसन भन्नुहोस् न, 5 वर्षको लागि लिएको, त्यो लिएको पनि कोशी योजनाको रेखदेख गर्न भनेर, तर वास्तवमा किन चिन र भारतको युद्ध भइरहेको थियो होइन, बारम्बार चिनसँग भारत हारिरहेको थियो, पछि फर्किरहेको थियो।
हजुर हजुर हजुर
त्यस बेला यो माग्यो। कालापानी पनि त्यसै बेला आत्मसमर्पण गरेर मागेपछि अहिले लेखापढी गर्ने भन्ने तत्कालीन सिडिओलाई त्यहाँ भनेर तत्काल के अरे आत्मसमर्पण गरेको भने तत्काल बस्न दिनु भनेर मौखिक भनेर कागजपत्र गर्ने भन्दा भन्दै अचानक राजा महेन्द्रलाई कतिपय कुरा चाहिँ देहान्त भयो।
हजुर
त्यो पनि इन्डियाकै षड्यन्त्रमा गएर चाहिँ त्यो हत्या नै भएको भन्ने आवाज पनि सबैतिर निक्लिरहेकै छ।
हजुर।
त्यो अवस्थादेखि त्यो जमिनमा खोजी नीति नभएकोले आज ती विरोधी राजा विरोधीहरूले त्यो आरोप लगाउन खोजिरहेका छन्, उनले दियो भन्छ।
यो नेपालको उत्तरी चेकपोस्ट उत्तर क्षेत्रमा रहेका इन्डियन चेकपोस्टहरू हटाएर त्यो कालापानीमा तिनीहरूलाई राखेका कारण पनि अहिले यो कालापानीको कथा दोहोरिरहेको हो, घाउ दुखिराखेको हो।
होइन, त्यो चेकपोस्ट जुन 17 हटायो नि, 18वटा चेकपोस्ट बाटोमा गयो, त्यो क्षितिज विश्वजी प्राइम मिनिस्टर भएको बेलामा हटेको थियो र त्यस बेला कालापानी हटाउन खोजेको थियो।
हजुर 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 हजुर
कालापानी पनि हटाउन सूचना दिएको ठाउँमा अनि त्यतिखेर प्रधानमन्त्री नेहरू थिए कि को थिए होइन, उनले चाहिँ अब यो हाम्रो आत्मरक्षा र मित्र राष्ट्रले गर्नु सहयोग गर्ने होइन, हामी जति पनि कागजपत्र गर्छौँ अहिले तुरन्त त्यसलाई चाहिँ नहटाउँ भन्ने अनुरोध गरेपछि एकचोटि श्री 5 महेन्द्रको यो विज्ञप्ति पनि निक्लेको थियो।
हजुर हजुर
जब मित्र राष्ट्रले कोशी योजनाको लागि पानीको लागि हामीलाई खाना दिए भनेर त्यहाँ पनि शत्रुबाट बच्न त दिए, मित्रको त दायित्व त्यति गर्न, हामीले पनि सहयोग अर्को मागेका छैनौँ भनेर भनिसकेपछि त्यो कुरा मैले पनि उचितै हो भनेर, तर यो कोशीको चाहिँ पुरा कागजपत्र गरेरै गराएको थियो।
हजुर हजुर।
त्यहाँको चाहिँ अचानक युद्ध गर्न भाग्दै गरेर आएको बेला बस्नुपर्ने अवस्था भएकोले इमर्जेन्सी हामी काज गर्छौँ पछि भन्ने कबुल गरेपछि दिएको थियो। र तत्कालीन त्यहाँको सिडिओ बडा हाकिम को थिए उनीहरूलाई खबर गरेको थियो, उनीहरू तुरन्त गएर त्यो कागजपत्र गराउनु भनेर। त्यसो अचानक राजा महेन्द्रको स्वर्गवास भयो। स्वर्गवास भएपछि त्यसै अलिकति अन्य विभिन्न कामहरूले गर्दा अल्मलिएको थियो र त्यसपछि पनि एक दुई वर्ष त्यसरी अल्मलियो। त्यसपछि सरकारको हत्या अथवा मृत्यु स्वर्गवास भइगयो। अनि अहिलेसम्म झुलेर भएको हुनाले अहिले विरोधीहरूलाई
यो कालापानी, लिम्पियाधुरा, लिपुलेकको यो जुन सीमाको जुन अप्ठ्यारो छ नि, यसको स्थायी समाधान चाहिँ जस्तो भूमि बाँडफाँड वा लेनदेन गरेर मिलाउन सकिन्छ कि सकिँदैन? त्यसको बदलामा हामीले राधिकापुरसम्म चाहिँ हामीलाई इन्डियाले दियो भने त्यो लिपुलेक कालापानीहरू दिन सकिने अवस्था छ कि छैन त?
विरोधी तपाईँ त बुद्धिनारायणजीको भाषण के अरे कथनलाई उद्धृत गर्नु त्यसरी हुनसक्छ?
हाम्रो पनि त समुद्रसित पार बहन सुविधा हुन्छ नि।
होइन होइन, त्यसरी हुन सक्दैन। त्यो त सम्झौता गरेर जसरी हङकङ 99 वर्षको लागि लियो, जसरी कोशी योजना उनीहरूले 99भन्दा अन्तर्राष्ट्रिय कानुनमा छैन, उनीहरूले 299 199 वर्षको लागि गराएको छ।
हजुर हजुर
त्यस किसिमको गर्दा भूमि पनि सार्वभौमलाई पनि सट्टापट्टा गर्नु, त्यो पनि उसले मिचेर जबरजस्त खिचेर तेरो खान्छु भनेको भने बेलामा बाबा त्यो चाहिँ जग्गा दिएन मलाई भनेर माट सट्टापट्टा गर्नु त एउटा राष्ट्रको सार्वभौम राष्ट्रको अहमको त हत्या भयो नि।
हजुर। उसको पनि त सार्वभौमिकता कुण्ठित हुन्छ नि त, हामीलाई राधिकापुर दियो भने।
होइन, उसले त हेपेर गरिरहेको छ नि।
हजुर।
ल यो त साह्रै भएन, म यो दिन्छु, यो चाहिँ छोड्दिनँ भन्छ। हामी त त्यहाँ छैनौँ नि राधिकापुरमा।
होइन, उसले कालापानी लिएर हामीलाई राधिकापुर दियो भने के हुन्छ त?
होइन, त्यो त उसले के अरे कालापानी नेपाललाई हस्तान्तरण गर्नु पर्यो।
पर्यो।
त्यसपछि उनीहरूले राजनीतिक टेबलमा आउनु पर्यो वार्तामा।
हजुर हजुर
अहिले बौद्धिक स्तरले गरेको समाधानको त नेपालले बुझ्छ, भारतले अहिलेसम्म बुझेको छैन।
हजुर
त्यो समाधान गर्न आएपछि दोस्रो स्तरमा त्यो कुरा हुनसक्छ, तर अहिले नै हतियार मुद्दा काट्नुलाई भन्ने किसिमको चाहिँ त्यो सैनिक बलको आधारमा धाक देखाउनु त उचित भएन नि।
हजुर हजुर। सुरुमै। हजुर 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 हजुर।
त्यस कारणले यो सट्टापट्टा गर्नु भनेको कुरा पहिले तेरो भूभाग हो तैँले छोड्नु पर्यो, अनि पछि टेबल टक गर्नु पर्यो, अनि सम्झौतामा कि मलाई चाहिँ 99 वर्ष लागि चाहिँ कि यो र यो सट्टापट्टा गर्नु
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ यो कालापानी मुद्दालाई अलिक घनीभूत रूपमा उठाए जस्तो लाग्छ। यसमा कतिको दम छ कोइरालाज्यू?
होइन। हुन त अङ्ग्रेजीमा उखान छ, morning shows the day, childhood shows the manhood. उनीहरूले कामको सुरुवात ठिक गरिरहेको छ, तर कहिलेकाहीँ काम गर्दा के हुन्छ भनेदेखि एकैचोटि 10तिर हात फैलायो भने गाह्रो पर्छ।
गाह्रो पर्यो।
बालेन सरकारले पनि एकैचोटि सबैतिर हात हालेको छ।
हजुर
अब स्कुलदेखि लिएर सुकुम्बासीदेखि लिएर अन्तर्राष्ट्रिय सीमादेखि लिएर भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर अहिले स्कुललाई सामान्य निर्देशन दिएर त्यस्तै साना कुराहरू आन्तरिक तरिकाले मिलाउन सक्नेलाई बिस्तारै मिलाएर एकैचोटि हवा क्रिएट गरिदिनु पर्दा हुँदै गाह्रो पर्छ।
हजुर,
किन सनै कन्था सनै विद्या भन्छ, क्रमशः बढ्दै एक डेक दुई डेक तिन डेक गर्दै कोसौँ हिँड्न सकिन्छ, उफ्रेर जान्छु भनेर त भन्न सकिँदैन। त्यस कारणले तर जे होस्
क्रमागत रूपमा गर्नु पर्यो, प्राथमिकता निर्धारण गरेर।
प्राथमिकता 1 2 3 गरेर गर्नुपर्छ। अहिले सीमा सबभन्दा पहिलो समस्या भयो, अहिले भ्रष्टाचार त्यसपछि समस्या छ होइन। सार्वभौम नरहेन, नेपाली नरहे नेपाली कहाँ रहन्छौँ भन्ने उसमा आयो। जे होस् कार्यक्रम बालेन सरकारले ठिक गरेको छ, किनभने सुकुम्बासी उठाउन पनि जुगौँदेखि म नै त्यहाँ नगर विकास योजनामा बसेको बेलामा पनि थापाथलीका बिच बाटोमा बसेका 3-4 वटा घरहरू मैले हटाएँ। अनि त्यसपछि उतापट्टि गर्दा नआउँदै अब कता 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 ए छोडिदिए अहिले छोडिदिए भन्दा भन्दै यो 21 सालको कुरा गर्दैछु म। 21 सालदेखि गर्दा गर्दै एउटा चाहिँ बागमती बा भन्ने थिए, हुतराज वैद्यजी, हुतराम वैद्यजीसँग पनि म बसेर काम गरिया हुँ होइन।
हुतराज वैद्य, हुतराम वैद्य। हजुर
उहाँले पनि बागमती बचाउ आन्दोलनमा धेरै कुरा गरिया हो नि त।
हो,
बागमती सफा गर्ने आन्दोलनभन्दा अगाडि चलिरहेको थियो नि त। बालेनले आएर मेयर भएपछि काम सुरु गरिसकेपछि यो रूप लिएको हो। र एउटा नगरको प्रधानमन्त्री थियो भने अब राष्ट्रकै प्रधानमन्त्री भन्न आएपछि उसले डोजर चलाइदियो।
यो सीमाको। हजुर,
एक मिनट, अब त्यसले गर्दा यो सरकारले यसो गर्न सुरुवात चाहिँ राम्रो छ। हामीले के देख्नुपर्छ भने morning shows the day, childhood shows the म्यानहुडलाई उसको काम सुरुवात ठिक छ, तर ऊ कति स्थिर रहन सक्छ, कति स्थिर रहन सक्छ, कुन त संयम लिन सक्छ, कुनलाई चाहिँ हानिहाल्नुपर्ने हो, कुनलाई चाहिँ बिस्तारै कर्मचारी लिएर जानुपर्ने हो भन्ने कुरामा सोच्यो भने काम गर्न सक्छ। दोस्रो कुरा त हाम्रो देशमा चाहिँ के छ भन्नुहुन्छ भने एउटाले राम्रो काम गर्यो भने पनि त्यसमा खुट्टा तान्ने धेरै निक्लिन्छन्। आफ्नो भाग फुस्यो, आफ्नो खाने थाल छिटाइदियो, त्यो डाहामा राख्छ। देश के हो, नेपालका नेपालीहरू के हुन्, सार्वभौम के हो, त्यसको संरक्षण गरौँ। मलाई एउटा याद आयो विरहीजी, बिपी कोइरालालाई मिना गरेर सबै गरेर उहाँ आएर 32 पुतलीमा बस्नुभएको थियो। उहाँको हातको क्यान्सर भइसकेको थियो। अनि म
आम माफी पाइसकेपछि
अनि सबैजना दसैँको बेला भयो। अब हाम्रो त खासै विराटनगरमा पनि तिन पनि घर आवत जावत थियो, प्रायः जसो बिहामा पनि सबै मान्छेहरू सबै आउने जाने थियो। अनि हामी पनि केही दाजुभाइ त्यहाँ मिलेर गयौँ। त्यसमा एक दुईजना अरू पनि पढ्दै गरेको, त्यतिखेर म सायद सरस्वती नाइट कलेजमा बिएमा पढ्दै थिएँ। टिका लगाउनु गयौँ। अनि बिपी बाबुले के भन्नुभयो भने यो आन्दोलन गर्छन् सबै विरोध सबै ठिक छ बाबु, तर पहिले आफ्नो घर सुरक्षित राख। आफ्नो घर सुरक्षित राखेपछि तिम्रो अंशभन्दाको मुद्दा लड। अनि कुन कोठामा को बस्ने, कुन कोठामा को बस्ने, घरै ढल्न थालेछ, घर नै अर्का लगाउनु थाल्यो, कहाँ के मुद्दा गर्छौ? त्यस कारण घरलाई ठिक गर, अर्थात् राष्ट्रको सार्वभौमको चिन्ता गर पहिले, तिम्रो सार्वभौम कसरी नलगोस् भन्नुहुन्थ्यो क्या। अब एउटा बोली पनि आउँदैन, बिस्तारै त्यो पाइपबाट बोल्नुपर्ने अवस्था थियो। अनि त्यो पनि एउटा 20 कति
39 सालमा जानुभयो उहाँ,
39 उहाँको त्यो 32 त्यतिकै बेला हो, 33 34 35 36मा।
39 सालमा जानुभयो, 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। हजुर
होइन, उहाँको बयान पनि भइरहेको त्यतिखेर त्यहाँ विश्व अदालतमा होइन।
हजुर।
मैले त्यतिखेर पनि उहाँलाई भेटेको थिएँ।
अनि यो राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्दाखेरि यहाँको इमान किन्ने, यहाँलाई डर धाक धम्की त्रास दिने कामहरू चाहिँ भयो कि भएन त कसैबाट?
कसलाई होइन, मलाई पहिले
यहाँलाई, तपाईँलाई यसो नगर्नु, यति हामी के सहयोग गर्नुपर्छ गर्छौँ, यो हाम्रो देशको विरोध नगरिदिनु भन्ने किसिमको कुनै पक्षबाट त्यस्तो भयो कि भएन?
होइन त्यो सोयार कन्जर्भेसन चक्र हटाउने बेलामा त्यहाँ चाहिँ एउटा असिस्टेन्ट एसडिओ थियो, उनीहरूको परिवारै यहाँ आएका थिए।
हजुर हजुर हजुर। आर्थिक अफरहरू पनि आयो होला नि त, आर्थिक अफरहरू पनि आयो होला।
त्यही त आएका थिए।
हजुर।
मैले जब त्यो कुरा गरेँ, लेखापढी सुरु गरेपछि चिठी पत्र यहाँ छ, तपाईँ किताबमा हेर्नु होला, गरेपछि उनीहरू परिवारै लिएर आए, अरे बडे भाइ हम यहाँ बैठ रहे हैं, देख रहे हैं, हमको क्या, हमें क्या आपका क्या खराब किया है, हमें क्यों हटाना चाहते हैं?
हजुर हजुर। इतना ले लीजिए, चुप रहिए।
होइन, उसको के पावर दिने अन्तर्राष्ट्रिय कानुनमा उसले के दिएर गर्नु सक्छ?
हजुर हजुर।
उसले यति भन्यो, म कसैलाई दोष दिन सक्दिनँ, मलाई दियो, आप जो कहोगे मैं सरकार से बात कहूँगा,
कहोगे। हजुर
आपके लिए कुरा करूँगा, आप लेखापट्टि बन्द करो।
हजुर
अब त्यसको मतलब उसले आर्थिक सहायता दिन्थ्यो कि के दिन्थ्यो भने, तर ध्येय त्यही थियो।
हजुर।
तर
धम्कीको भाषा चाहिँ प्रयोग भयो कि भएन त?
उसले कुट्ने धम्कीको भाषा चाहिँ यहाँबाट प्रयोग भएन। तर एकचोटि यो पर्साईजी यहाँ एसपी थिए नि,
भीष्म प्रसाई सुनसरीमा। हजुर
त्यस बेला म यहाँ तल स्कुलको अफिसमा बसिरहेको बेलामा दुईजना पत्रकार पनि इन्डियाबाट आएका थिए।
हजुर हजुर
त्यस बेला उनीहरूले गर्दा मैले पर्साईजीलाई फोनै गरेको थिएँ।
हजुर
अनि नाताले जब उहाँ मलाई भेनाजु नै भन्नुहुन्थ्यो, के गरेर बिना तिनीहरूलाई किन अफिसमा आएर बस्न दिएको, किन कुरा तल अफिसमा मैले माथि आएर फोन गरेको थिएँ।
हजुर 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 हजुर
ए कोही आएर गर्छ भने एकचोटि बाटामा त्यस टाउकोमा लेखेका हुँदैन, निधारमा लेखेका हुँदैन, कसरी चिन्ने?
हजुर हजुर। के हुँदैन। हजुर हजुर
म पनि पत्रकार हुँ, म पनि भनेर तपाईँलाई सोधेर आएको भन्छन् इज्जत साथ।
हजुर
त तिनीहरूले ग्रेटर नेपालको कुरा गरे, तैँले कहाँ सोधिस् भने मैले भीमनगर भान्टाबारी योतिर मलाई थाहा भयो।
हजुर हजुर
अनि मलाई शङ्का, भान्टाबारीमा कोही त ग्रेटर नेपालको कुरा गर्ने मान्छे छ र।
हजुर हजुर
त्यतिखेर ग्रेटर नेपालमा रविन्द्र चक्रवर्ती अर्जालजी हामी त्यो काठमाडौँमा काम गरिरहेको थियौँ।
हजुर
म पनि त्यसमा थिएँ, मारवाडी सेवा समितिमा त्यसको अफिस सञ्चालन गरिरहेको थियो। त्यसले गर्दा एक्चुअली इन्डियामा भएको कार्यक्रममा पनि मैले त्यो कुरा बोलेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यतिखेर गोपाल शिवाकोटी चिन्छन् जस्ताले मलाई के भन्नुभएको थियो भने, ए भिनाजु त मलाई डर लाग्दैन। मैले के डराउँछु, उनीहरू आमन्त्रित गर्छन् अनि उनीहरूले आज देशमा डर के गर्छ? हामीलाई माऱ्यो भने त अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसको अवस्था के हुन्छ? हाम्रो मात्रै आएको छैन नि त, 62 देशका मध्ये कमसेकम 32-33 देशका मान्छेहरू आएका छन् यहाँ भन्ने भन्नु परेको थियो होइन। मैले सोधेँ त्यतिखेर भनेको थिएँ, त्यहाँको जल संसाधनको राज्य मन्त्री, केन्द्रीय राज्य मन्त्री के ऊ पनि के त्यागी भन्ने नै थियो, आएको थियो।
हजुर हजुर
त्यसले भन्यो तँलाई कुनै अप्ठ्यारो पऱ्यो भने तँ यो कहाँ सोध्छस्, बिरपुरमा सोध्छस् कि बिहारलाई सोध्छस् कि कसलाई सोध्छस् भने।
हजुर
अनि मैले त्यस बेला भने यो के भन्नुभयो तपाईँले? What are you saying? You India and Nepal both is sovereign country. If any fault come, then we can talk directly to central government,
हजुर। India र नेपाल दुवै सम्प्रभु राष्ट्र हुन्।
India and Nepal. त्यसरी त you try to insult our nation.
हजुर हजुर
I am very sorry gentleman, I am very sorry भनेर भने।
हजुर
त्यसपछि उठेर उसले भने नहीं मेरा कहने का तात्पर्य वो नहीं था।
हजुर
त मैले भने सेन्ट्रल गभर्मेन्टले कुरा गर्नु सेन्ट्रल गभर्मेन्टमा गर्छ नि, त्यो कोशी प्रोजेक्टको बारेमा विराटमा छ, त्यसले वीरपुरसँग कुरा गर्छ।
हजुर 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 हजुर
मै आफू कोशी योजनाको हाकिम भएपछि मैले कुरा गर्न उनीहरूको थर्ड क्लासमा त म सचिवसँग बिहारमै गएको थिएँ, मै कुरा गर्न गएको हुँ।
हजुर। पटना जानुभयो। हजुर
पटना गएर जलसंस्थानको सचिव के गुप्ता थियो, त्यो डाक्टर द्वारिकानाथजीसँगको सँगै पढेको साथी पनि रहेछ।
हजुर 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 हजुर
अनि त्यो कुरा गरेको थियो। पछि मैले कुरा गरेको, उसले फोन गरेको थियो उहाँ।
हजुर
यस्तो हुन्छ। त्यस कारणले कस्तो छ इन्डियाको तरिका भने यहाँका सिडिओ साहबहरू, एसपी साहबहरू, डिआई साहबहरूलाई बोला भने यस्तो भव्य स्वागत गर्छ।
हजुर।
मलाई पनि यसरी भयो, यस्तो भव्य स्वागत गर्छ, त्यति इज्जत गर्छ कि अब उसले भनेको कुरा नै भन्न सक्ने अवस्था पनि हुँदैन।
नुनले त्यसरी गलाउँछ। हजुर।
त्यसरी गर्छ, यस्तो सभ्य व्यवहार गरिदिएको हुन्छ, यस्तो रेस्पेक्ट गर्छ कि उसले भनेको कुरा ओह नो भन्नलाई गाह्रो पर्छ।
त्यसमा पत्रम पुष्पमको भूमिका हुन्छ कि हुँदैन त?
होइन, पत्रम पुष्पम त मैले अहिलेसम्म थाहा पाइनँ, तर रेस्पेक्ट र स्वागत चाहिँ बहुतै भव्य गर्छ।
हजुर। अब अरू केही भन्न चाहनुहुन्छ?
अनि मेरो अब यसमा भन्नु के छ, सीमा सम्बन्धमा अहिले वर्तमान देशमा जुन के अरे कालापानी सम्बन्धीमा इन्डियाले बोलेको छ त्यो लज्जास्पद, थेत्तरो बेस्याहरूमा पनि थेत्तरी बेस्याले बोल्ने भाषा जस्तो भएको छ, अनैतिक।
हजुर। अनैतिक। हजुर
किनभने जब सुगौली सन्धि नै मान्ने बित्तिकै भारत कहाँ थियो त्यतिखेर?
हजुर हजुर
विभिन्न त्यो के अरे राज्यमा फैलिएको देश थियो, भारतै थिएन। अनि उसँग कहाँबाट आयो सन्धि सर्पण? त सुगौली सन्धिलाई आधारमा र उसको इन्डियाको र ब्रिटिस गभर्मेन्ट सन्धिबाटै भारत स्वतन्त्र भएको छ। इन्डिया स्वतन्त्र भयो भनौँ त्यतिकै भारत इन्डिया स्वतन्त्र भयो भने मलाई थाहा छैन, त्यसो लाज पचाउँछ। मैले अस्ति एउटा उसमा लेखिदिएको थिएँ, तपाईँ यो समाधान कहाँ पाइन्छ भनेर त्यहाँ पत्रकार सोधेर मैले भने तपाईँ सुगौली सन्धि गर्ने त्यहाँको कम्पनी सरकार थियो नि, जो ब्रिटिस गभर्मेन्टको हो, त्यसमा सम्पर्क गर्नुहोस् र सुगौली सन्धि हेर्नुहोस्, समाधान त्यही हो।
अङ्ग्रेज सरकार। हजुर।
त्यो समाधान ब्रिटिस गभर्मेन्ट मान्नु भने यही हो। त्यो कालापानीको सम्बन्धमा चाहिँ यो अत्यधिक अनैतिकपूर्ण के अरे चाहिँ भाषा भारतीय सरकारले बोलेको छ।
अमूल्य विचारका लागि धन्यवाद गोपाल प्रसाद कोइराला त्यागीज्यू, यहाँलाई हालखबर पेजको तर्फबाट हार्दिक धन्यवाद छ।
धन्यवाद विरहीजी। यो बेला बेला बुढा बुढा घचघचाउँदै आउनुभयो भने सुसुप्त अवस्थामा रहेका विचार पनि कहीँ कुथी यताउति गरे पनि मेन पोइन्टलाई चाहिँ उजागर गरिएको छ। भाषा शैलीमा अलिक गडबड भएको होला, बुढो भयो, दाँत पनि छैनन्, बोली पनि लटपटिएको होला होइन, त्यसमा पनि सम्पादन गर्नु होला। धन्यवाद।
हवस्, नमस्कार।